नमस्कार, म मुकेश है, मुकेश पौडेल। मैले हजुरहरूलाई ज्ञान लिएर आएको छु। अहिलेको यो ज्ञान भनेको, यो ज्ञानको टाइटल छ त्याग ठुलो त्याग मित्र, त्याग है, त्याग ठुलो त्याग, त्याग जस्तो ठुलो केही हुन्न। तपाई घमण्ड गरेर है त्याग गरेर देखाउन सक्नुहोस्, बुझ्नुभयो नि? त्याग ठुलो, त्याग भनेको धर्म। अब दिमाग हल्लिन्छ, दिमाग हल्लाउँछु है, ज्ञान लिएर आएको छु, ज्ञानले दिमाग हल्लाउँछ है। तपाई हराएर हिँड्नुभएछ, भ्रमित भएर हिँड्नुभएछ, त्यसै तपाईँको दिमागलाई तपाईँले नसोची नसोची बिहान उठेर पैसा अनि आनन्द, आफ्नै आनन्दमा लिप्त हुने देख्नुभएछ नि, त्यो आफ्नो आनन्द ठुलो मान्नुभएछ नि होइन? आफ्नै सुख मै खाउँ मै लाउँ, त्यसैलाई आनन्द, आनन्दै आनन्दमा बस्नु ठुलो देख्नुभएछ। ल राम्रोसँग सुन्नुहोस्, त्याग ठुलो, त्याग गरेपछि धर्म लाउँछ भन्ने थाहा छ कि छैन? ल हेर्नुहोस्, कसैलाई दान दक्षिणा दिनुहुन्छ होइन? दान दक्षिणा दिनु भनेको के हो? आफूले कमाएको पैसा त्याग गर्नु हो, त्याग। तपाईँ मन्दिरमा जानु भनेको के हो? आफ्नो आनन्द लिने समयलाई कटौती गरेर मन्दिरमा जानुहुन्छ, दुःख गर्नुहुन्छ, अनि त्यहाँ गएर भगवानलाई पैसा चढाउनुहुन्छ मूर्तिमा, अनि मूर्तिले के गर्नुहुन्छ? मूर्तिमा पैसा चढाए स्वर्ग दिनु भनेर किन्नुहुन्छ। त्याग ठुलो हो के? त्याग ठुलो, त्याग गरेर देखाउन सक्नुहोस्। यो कलियुग हो, कलियुगमा मान्छेको बुद्धि भ्रष्ट हुन्छ र मान्छे पैसाको पछि हिँड्छन् र खतम हुन्छन् भनेर शास्त्रमा लेखिएको छ। स्वीकार गर्नुहोस्, त्याग ठुलो, त्याग गरेर देखाउनुहोस्। जङ्गलमा गएर त्याग गरेर बस्न सक्नुहुन्छ। तपाई नेताको पछि हिँड्नु, नेताको जय जयकार गर्नु, तपाई रवि लामिछानेको पछि हिँड्नु, प्रचण्डे, केपी ओली, शेरबहादुर देउपा, यिनै चारजना पाँचजना कतिजना छन् नि नेपालको, एउटा न एउटाको पछि त हिँड्नु भइछ। तपाई त्यसको पछि हिँड्नु, म भगवानको पछि हिँड्छु। म तपाईँले त्यसलाई मुटु अर्पण गर्नु, म भगवानलाई मुटु अर्पण गर्छु निकालेर छाती चिरेर। तपाईँले मनदेखि मुखले मात्र मुटु अर्पण गर्नु, म चाहिँ एक ठाउँमा जान्छु र भगवानलाई भेटेपछि मुटु यहाँ छाती चिर्छु, अनि छाती चिरेर यहाँ मुटु निकालेर ल भगवान तपाईँलाई मुटु दिन्छु म आजदेखि यी भनेर देखाउँछु। तपाईँ शक्तिशाली कि म शक्तिशाली? आउनुहोस् हेरौँ है। म जङ्गल जङ्गल गएर तपस्या गर्दाखेरि मलाई बौला भन्ने होइन तपाईँले। आउनु, म ज्ञान लिएर हल्लाउँछु दिमाग अब है, अनि थाहा हुन्छ। त्याग ठुलो हो क्या त्याग, किनकि आफ्नो स्वार्थमा लिप्त हुन त जो पनि सक्छ, बुझ्नुभयो नि? त्याग गरेर देखाउन सक्नु है, सफरिङ गरेर दुःख भोगेर नर्क भोगेर देखाउन पो भएन त नि, पाप गरेर तिर्यक गएर जनावर हुन पो भएन त नि होइन? त्यसरी जनावर भएर बुद्धि नभएको गुवाजे हुन पो भएन त नि। नत्र त त्याग गरेर अरूमाथि दया गर्ने, अरूमाथि दया गर्नु नराम्रो हो, अरूलाई माया गर्नु नराम्रो हो, अरूलाई दया गर्नु नराम्रो हो है। दया गर्नु नराम्रो, दया गरेपछि त्याग। दया गर्नु भनेको के हो? अरूलाई दिनु, 1000 रुपियाँ, 100 रुपियाँ, 2000, 5000, 10,000, त्यसलाई भन्छ त्याग, हो कि होइन? त्याग भनेको त्यही होइन र, होइन? शरीरबाट मलमूत्र त्याग गर्नुहुन्छ, फाल्नु त्याग हो होइन? शरीरबाट मुत्नुहुन्छ त्यसलाई त्याग, शरीरबाट दिशा गर्नुहुन्छ त्यो त्याग है। अरूलाई दिनु त्याग, फाल्नु त्याग, दिनु त्याग भएपछि त्यो त्यागले के हुन्छ? धर्म लाउँछ भन्ने बुद्धि त छ होइन? अरू नभए पनि अरूलाई सेवा गर्दाखेरि, अरूलाई दिँदाखेरि अनि त्यसले स्वर्ग लान्छ भन्ने बुद्धि त छ। भनेपछि त्याग ठुलो रहेछ होइन? त्यागले स्वर्ग लाँदो रहेछ। आफू आनन्दै आनन्दमा बस्ने, आफ्नै खाम लिम म जोरम भन्ने त रहन्छ। भनेपछि कुन ठुलो रहेछ त नि? आफूले जम्मा हार्ने थुपार्ने ठुलो रहेछ कि अरूलाई दिने ठुलो रहेछ? अरूलाई दया गर्ने दिने ठुलो, कुन चाहिँले स्वर्ग लाँदो रहेछ त्यो त थाहा छ, अरू नभए पनि। भनेपछि त्याग ठुलो, तपस्या गर्ने मान्छे ठुलो हुन्छ कि नेताको भजन गर्ने मान्छे ठुलो हुन्छ? अनि मलाई पागल भन्ने, ल आउनुहोस् अब दिमाग हल्लाउँछु अनि थाहा हुन्छ बल्ल को चाहिँ पागल को चाहिँ के हुन्छ, अनि दिमाग हल्लेपछि थाहा हुन्छ के। त्यही भएर राम्रोसँग बुझ्नुहोस् है, ज्ञान भनेको दिमाग हल्लिने हुन्छ। जबसम्म तपाईँले ज्ञानले सोच्नुहुन्न नि, अब यसपछि ज्ञान के हो भन्ने हाल्छु है, 5 सेकेन्ड पछि भिडियो। ज्ञान के हो भने तपाईँलाई ज्ञान भन्ने थाहा छैन अझै राम्रोसँग। ज्ञानको तल्लो लेभलको ज्ञानलाई म बुझाउँछु राम्रोसँग। तपाईँ तल्लो लेभलको ज्ञानलाई ज्ञान के हो भन्ने नै थाहा छैन अझ। ज्ञानका 5वटा तहमा विभाजन गरेको छु मैले, तपाईँले नबुझ्ने भएर है। ज्ञान भनेको सबै एउटै हो। जबसम्म तपाईँले ज्ञानबाट, यो सृष्टि ज्ञानको खेल हो, जबसम्म तपाईँले ज्ञानबाट भित्र चिन्तन गर्नुहुन्न नि, अनि तबसम्म तपाईँ स्वर्ग जानेवाला छैन। हेर्नुहोस् है, तपाईँले भगवानलाई स्वीकार गर्नु भनेको ज्ञान हो। तपाईँ स्वर्ग जाने बाटो पत्ता लगाउनु भनेको ज्ञान हो। तपाईँ पैसाको पछि हिँड्नु भनेको अज्ञान हो। तपाईँ पैसाको पछि हिँडेर पैसै ठुलो हो भनेर पैसाले स्वर्ग किन्न खोज्नु अज्ञान हो। तपाईँ पैसाले स्वर्ग कहिले किन्नुहुन्छ? पैसाले स्वर्ग र हिँड्नु भइछ भनेको के? पैसाको पछि। पैसा चाहिन्छ, ठिक छ, काम गर्नुहोस्, खानुहोस् है, भगवानलाई माया गर्नुहोस्, विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, आराधना गर्नुहोस्, पूजा गर्नुहोस्, जय जयकार गर्नुहोस्, भजन गर्नुहोस्।
त्यसले तपाईलाई फल प्राप्ति हुन्छ। र त्यतातिरको विश्वासमा हिँड्नुहोस्। नेताले तपाईलाई केही दिएको छैन, नेतातिर नहिँड्नुहोस्। के नेतामा सबै गलत ठाउँमा लगानी गर्नुभएछ के? तपाईलाई जानु छ स्वर्ग, 100 वर्षको जीवन होइन, 1700 शङ्ख वर्षको जीवन छ। सुन्नु त भयो होला नि, ल ठिकै छ, ल मैले भनेको नपताए पनि स्वर्ग छ भन्ने त थाहा छ नि होइन, पुराण छ भन्ने थाहा छ नि होइन, वेद छन् भन्ने थाहा छ नि होइन, गीता भन्ने थाहा छ नि होइन, भगवान कृष्ण भन्ने थाहा छ नि होइन, भगवान राम भन्ने थाहा छ नि होइन। तर तपाई बाटो भड्केर हिँड्नुभएछ के? धर्मको बाटोमा हिँडेरै स्वर्ग जाने हो। बुझाउन खोजेको त्यति हो। तपाई अल्झिनु भएछ, फेसबुकमा हेर्नुभएछ, दिनदिनै ट्विटर टिकटकमा रमाइलो नाचेका गाएका हेर्नुभएछ, त्यतातिर नभुल्नु, तपाई स्वर्ग जाने पनि प्रयत्न गर्नु है भनेर आँखा खोलेको मैले, यो अरू केही होइन। त्यही भएर बुझ्नुहोस्, त्याग ठुलो त्याग गरेर देखाउनुहोस्, सत्य धर्म र न्यायको बाटो हिँड्नुहोस्, त्यसैले तपाईँलाई स्वर्ग लान्छ। नत्र के असत्य, मैले गलत बोलेँ, मैले असत्यको बाटो हिँड्नुहुन्छ, अन्यायको बाटो हिँड्नुहुन्छ, अधर्मको बाटो हिँड्नुहुन्छ, मैले गलत बोलेँ, सही बोलेँ भने सहीको समर्थन गर्नुहोस्, बुझ्नुभयो नि? सहीलाई अरूलाई आँखा खोल्ने प्रयत्न गर्नुहोस्। तपाईँले चित्त बुझ्यो भने अरूको आँखा खोल्नुभयो भने तपाईँलाई पुण्य लाउँछ। पैसै दिएर मात्र पुण्य लाउने होइन, तपाईँको एक क्लिकले अरूको आँखा खोलो र त्यो नर्क जानबाट स्वर्ग गयो भने तपाईँले एउटा व्यक्तिलाई जिउँदै स्वर्ग लाँदा कति ठुलो धर्म लाउँछ होला। बुद्धिको थोपो छैन क्या तपाईँसँग, बुझ्नुभयो नि? कलियुगमा मान्छेको बुद्धि यति भ्रष्ट हुन्छ रे कि अरूको कल्याण गर्न चाहँदै चाहँदैन रे, आफै मात्र बुझ्ने, आफै खाने, आफै लाउने मात्रै हो। मैले भनेको होइन, शास्त्रमा लेखेको, मैले चाहिँ भोगेर प्रमाणित गरेको तपाईँलाई।